यो हाम्रो चण्डेश्वरीको मूल हिटीमा चाहिँ साँच्चीकै भन्दाखेरि पानी नआएको चाहिँ होइन रहेछ क्या। यो चाहिँ यहाँ पानीको व्यवस्था सबै रहेछ, बस बन्द गरेर राखेको रहेछ। हामीले यत्रो फेसबुकमा कराउँदा कराउँदा पनि थाहा हुँदा हुँदा नखोलेको रहेछ क्या। हामी अहिले यहाँ आएर हेर्दाखेरि चाहिँ लाइन सबै पहिलादेखि नै मिलाइरहेको रहेछ, बस पानी मात्रै यहाँ नल्याएको रहेछ। यस्तो जानी जानी गर्न नि मिल्छ है हाम्रो यस्तो सम्पदामा। ल हेर्नुहोस् त यहाँ, ल पानी यस्तो मजाले आइराख्ने पानी चाहिँ लाइन ल्याएर पनि सधैँभरि बन्द गरेर राखिएको छ। ल हाम्रो मूल धारा अब यहाँबाट चोखेर जान पाइन्छ, तर यो धारा फेरि अब यिनीहरूले आएर बन्द गर्ने हो के हो चाहिँ थाहा छैन। हाम्रो मन्दिरको मूल धारा ल यो ल धारा यस्तो मजाले आउँछ, तर यहाँको मान्छेहरूले त्यत्रो कराउँदा कराउँदा पनि धारा साँच्चीकै छैन जस्तो गरे, तर बन्द गरेको भन्ने कुरा हामीलाई थाहा थिएन। आज हामीले यहाँ खोल्यौँ। ल हाम्रो हिटी, चण्डेश्वरी माको हिटीमा पानी यसरी आउँदो रहेछ। ल यसरी चाहिँ अनि हाम्रो जलहरू थापिन्छ। ल हेर्नुहोस्, पानी आउन पाएको छैन, यहाँ जल थाप्ने, यहाँ चोखिने भइसकेको छ। अनि यो संस्कृति हामी पहिलेदेखि चाहिँ त्यागिरहेका थियौँ, हामीले यो सबै बन्द गरिरहेका थियौँ। जुन संस्कृति हुनुपर्ने त्यो चाहिँ हामीले मासिरहेका थियौँ। ल अब यो धारा फेरि बन्द गर्ने भए गर्नुहोस्, तपाईँहरूको मनमर्जी चल्छ यहाँ, तर हामीले चाहिँ खोलेको छौँ। यत्तिकै पानी बरु योभन्दा थोरै होस्, तर झर्न चाहिँ यो पानी झरिरहोस्। धारा भनेको पानी हुनुपर्छ, नत्र भने यो धारा जीवन्त हुँदैन। धारा जीवन्त हुनलाई चाहिँ पानी यसरी झर्नै पर्छ। ल धन्यवाद। आज हाम्रो यो साथ सहयोग गर्नुहुने दाईहरू सम्पूर्णलाई, हाम्रो यहाँ राज दाई, हाम्रो यहाँ विशाल डङ्गोल सर, हाम्रो सानिया योगल, अनि हाम्रो यहाँ बादे दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो? ठिक छ। ल हाम्रो धारामा पानी आएको छ। ल हेर्नुहोस्, हाम्रो हिटीमा रमाउँदै हाम्रा साना साना बालकहरू। यस्तो धारा अब देख्न पाइँदैन। हामीले देखाउन खोजेकै, भन्न खोजेकै यो संस्कृति जीवन्त राख्नुपर्छ।